हार्दिक नमन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पुनः स्वागत गरेकी छु मैले आज फेरि यो नयाँ श्रृङ्खलामा। नयाँ वर्षको उमङ्ग र उल्लासमय वातावरण सँगसँगै आज फेरि नयाँ श्रृङ्खला लिएर म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सहृदय नयाँ वर्ष 2082 सालको मंगलमय शुभकामना पनि व्यक्त गरिरहेकी छु मैले। यति बेला हाम्रा आदरणीय व्यक्तित्वहरू आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने आशा अनि अभिलाषाका साथ आजको यो नयाँ श्रृङ्खलामा उपस्थित भइसकेकी छु। आज हामी सम्पूर्ण व्यक्तित्वहरूका शुभकामना आदान प्रदान गर्नेछौँ। हामी शुभकामना साटासाट गर्नेछौँ। पक्कै पनि एक एकवटा मुक्तकहरू, एक श्लोक कविता सुन्नेछौँ र शुभकामना आदान प्रदान गर्नेछौँ। आज हामी नयाँ वर्षको यो सुरुवातमा नयाँ कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हजुरहरू सम्पूर्णको उपस्थिति रहनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ भन्ने पूर्ण आशा अनि अभिलाषाका साथ आजको यो श्रृङ्खलामा म निर्मला शर्मा उपस्थित भइसकेकी छु। हजुरहरू सम्पूर्णको साथ रहनेछ पूर्ण आशा लिएकी पनि छु र सर्वप्रथम त देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण हाम्रा साहित्य पारखी मनमुटीहरू, सम्पूर्ण आदरणीय हाम्रा प्यारा प्यारा हृदयभरिका मनमुटुभरिका प्यारा व्यक्तित्वहरूलाई हार्दिक नमन, भव्य स्वागत टक्राइरहेकी छु मैले यति बेला। आज हामी यो कार्यक्रममा एक एक लाइन मात्रै कविता भए पनि एक हरफ सुन्नेछौँ र मुक्तक सुन्नेछौँ, गजल भए पनि दुई शेर सुन्नेछौँ र सकेसम्म हामी धेरैजना स्रष्टाहरूलाई उपस्थित गराउने कोसिस गर्नेछौँ र शुभकामना आदान प्रदान गर्नेछौँ। यही उद्देश्यले आज हामी यहाँ उपस्थित भइसकेका छौँ। यति बेला मैले देखिरहेकी छु कार्की डिबिज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्भव हुन्छ भने लाइभ सेयर गरिदिनु होला, यति भनेकी छु मैले। र आदरणीय व्यक्तित्वहरू आउँदै हुनुहुन्छ र हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आइदिनु हुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनु हुनेछ भन्ने पनि पूर्ण विश्वास लिएकी छु मैले यति बेला। केही नयाँ कदम नौलो चाल हुनुपर्छ, केही नयाँ कदम नौलो चाल हुनुपर्छ, विगत भन्दा सुन्दर, विगत भन्दा सुन्दर हाल हुनुपर्छ, केही नयाँ कदम नौलो चाल हुनुपर्छ। रिस राग घमण्ड मनैदेखि त्यागी, रिस राग घमण्ड मनैदेखि त्यागी, रिस राग घमण्ड मनैदेखि त्यागी, हर्ष उल्लास उमङ्गको साल हुनुपर्छ, हर्ष उल्लास उमङ्गको साल हुनुपर्छ, केही नयाँ कदम नौलो चाल हुनुपर्छ, विगत भन्दा सुन्दर हाल हुनुपर्छ। नयाँ वर्षको फेरि पनि शुभकामना व्यक्त गरेकी छु मैले यति बेला। निमा सायद मैले उहाँको नाम पढ्न जानिनँ, के अरे अप्ठ्यारो लाग्यो मलाई। उहाँलाई चाहिँ हार्दिक नमन, भव्य स्वागत गरिरहेकी छु मैले यति बेला। र सम्भव हुन्छ भने जोडिनु होला। आज हामी शुभकामना आदान प्रदान गर्नेछौँ र एक एक शेर गजल सुन्नेछौँ, एउटा मुक्तक सुन्नेछौँ, दुई शेर गजल सुन्नेछौँ र हामी कविता छ भने एक हरफ सुन्नेछौँ। सकेसम्म शुभकामना आदान प्रदान मात्रै गर्नेछौँ। आज हामी नयाँ वर्षको यो सुरुवातीमा हामी यसरी उपस्थित भएका छौँ। पवन कार्कीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई लाइभ सेयर गरिदिनु होला र हाम्रा आदरणीय व्यक्तित्वहरूलाई आउन सहज बनाइदिनु होला। यति भने मैले पवन कार्कीज्यू हजुरलाई, सुरेश पाण्डेज्यू कता हुनुहुन्छ, आउनु भएको छैन, उहाँलाई पनि लाइभ सेयर गरिदिनु होला है त। यति भने र मैले कार्की डिबीजीको यहाँ कल आएको थियो, उहाँलाई उठान गर्न खोज्दैछु। प्रविधिले कतिको दिन्छ। हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा कार्की डिबीज्यू हजुरलाई।
धन्यवाद। म सुरु गरौँ त।
आज हामी शुभकामना बाँड्नेछौँ र कविता छ भने एक अरब, गजल छ भने दुई शेर र मुक्तक सुन्नेछौँ आज हामी, किनकि सकेसम्म धेरैजना स्रष्टाहरूलाई उपस्थित गराउने जमर्कोमा जुटेका छौँ।
धन्यवाद। कुशल प्रस्तोताले यो श्रृङ्खलामा मलाई जोडिदिनु भएको छ, पहिलो सर्जक बनाइदिनु भएको छ, मुरीमुरी धन्यवाद। लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा नव वर्ष 2082 को मङ्गलमय शुभकामना। तसर्थ मैले नयाँ वर्षमा चारु लेख्दा लेख्दा आजबाट चारु वाचन गर्ने प्रयास गरेको छु।
र यो नववर्षको साथै प्रभु वन्दना यसैमा समावेश भएको छ। यहाँलाई म वाचन गर्ने प्रयास गर्नेछु। भुल भ्रान्तिमा अग्रिम क्षमा चाहन्छु। सबैका पुरा हुनु पर्दछ मनोकामना, सबैका पुरा हुनु पर्दछ मनोकामना। सुख दुःखमा सधैँ सौहार्दको भावना, सुख दुःखमा सधैँ सौहार्दको भावना। दिन महिना फेरिने हो फेरौँ मन, दिन महिना फेरिने हो फेरौँ मन। प्रारम्भ गरौँ नयाँ वर्ष प्रभु साधना, प्रारम्भ गरौँ नयाँ वर्ष प्रभु साधना। सबैको पुरा हुनु पर्दछ मनोकामना। शत्रुताका वैर भाव मनबाट हटाऊ, शत्रुताका वैर भाव मनबाट हटाऊ। संस्कार संस्कृतिको गरौँ हामी पालना, संस्कार संस्कृतिको गरौँ हामी पालना। सबैको पुरा हुनु पर्दछ मनोकामना। चरित्रवान बनेमा हाम्रो भलो हुनेछ, चरित्रवान बनेमा हाम्रो भलो हुनेछ। हाम्रो आफ्नै हुने गर्दछ अनेकौँ चाहना, हाम्रो आफ्नै हुने गर्दछ अनेकौँ चाहना। सबैको पुरा हुनु पर्छ मनोकामना। हौ निमित्त सोही अनुरूप कर्म गर्दछौँ, हौ निमित्त सोही अनुसार कर्म गर्दछौँ। जीवनमा मगाओस् फुलै फुलको बासना, जीवनमा मगाओस् फुलै फुलको बासना। सबैको पुरा हुनु पर्दछ मनोकामना। सुख दुःख सधैँ सधैँ सौहार्दको भावना, सबैको पुरा हुनु पर्दछ मनोकामना। इति श्री हरिवन्दना समापनम। धन्यवाद। म्युट छ हजुरको, प्रस्तोताको म्युट छ।
धेरै धेरै धन्यवाद हजुरलाई मिठो हरिवन्दनाको लागि आभार व्यक्त गरे। र हजुरको यो वन्दनामा थुप्रै थुप्रै प्रतिक्रियाहरू आएका छन्। आफ्ना प्रतिक्रियामा केही सम्बोधन जनाउँदै अहिलेलाई भने छुट्टिन्छौँ। यति बेला हाम्रा यसै कार्यक्रमका संयोजक हुनुहुन्छ पवन कार्कीज्यूलाई मैले पर्दामा लिएकी छु। उहाँले सम्पूर्ण आदरणीय व्यक्तित्व कामना व्यक्त गर्नुहुनेछ भन्ने आशा लिएकी छु। अबको पालो उहाँलाई नै सुम्पिँदैछु।
मेरो आवाज त सुन्नुभएको छ?
एकदम सुनिएको छ।
छायो हर्ष जहाँ तहाँ लहरिँदै साहित्यको बागमा, खोज्छन् शब्द चुनी चुनी कविहरू यही शब्दका कोषमा। उपस्थिति सबैमा हार्दिक नमस्कार। म पवन कार्की धनकुटेली।
यो आवाज उपत्यकाबाट दिइरहेको छु। निर्मला मिसलाई विशेष धन्यवाद। साथै आज नेपालीहरूको महान पर्व भन्दा पनि सायद फरक नपर्ला, देश तथा परदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। त्यसमा पनि नेपाली भाषा साहित्यलाई माया गर्नुहुने आदरणीय आदरणीय अनि अग्रज व्यक्तित्वहरूमा पनि नमन गर्दै मलाई नै जोडिदिनु भयो, म जोडिए पनि सबैजनालाई एकदमै पालो दिनुहोला। एकदम शुभकामना आदान प्रदान गर्दै थोरै मिठा भनिहाल्नुभयो निर्मला मिसले, जे जे भन्नुभयो त्यो भनिसक्नु नै भयो। मैले भन्नुभन्दा अगाडि म यति नै भने।
हस्, धेरै धन्यवाद जोडिनु भयो, आभार व्यक्त गरे। हुन्छ, अहिलेलाई छुट्टिन्छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जोडिनुहुनेछ र मैले भनिसकेको छु आज हामी धेरै लामा लामा कविताहरू एकदमै गजलहरू सुन्नुभन्दा पनि आज हामी विशेष त शुभकामना आदान प्रदान गर्नेछौँ र एक एक शेर सुन्नेछौँ, गजल भए पनि, र मुक्तक सुन्नेछौँ, हाइकु, छोटा छोटा विधाहरू आज हामी छोटा छोटा कविता भए पनि एक हरफ सुन्नेछौँ र सकेसम्म शुभकामना आदान प्रदान गर्नेछौँ। यही उद्देश्यले आज हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले बुझिदिनुहुनेछ भन्ने विश्वास पनि लिएकी छु मैले। गोविन्द प्रसाद बरालज्यू हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। बालकृष्ण खनालज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। दलशाही ठकुरीज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र देखिरहेकी छु शैलेन्द्र थापाज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले यति बेला गायत्री चापागाईज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। देखिरहेकी छु कल्पना भट्टराईज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण व्यक्तित्वहरूले कल पठाउनुहुनेछ भन्ने आशा पनि लिएकी छु मैले। पिएस अजनबीज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आइदिनु भएको छ र कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। केशर बोहराज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सम्पूर्ण हाम्रा प्यारा आदरणीय व्यक्तित्वहरूलाई हृदयभरिको शुभकामना व्यक्त गरे मैले यति बेला मेरो तर्फबाट र हाम्रो सिङ्गो कार्यक्रमको तर्फबाट, हामी नेपाली हाम्रो साहित्यको यो पेजको तर्फबाट सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गरे यति बेला फेरि पनि। र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जोडिन हुनको लागि पनि अनुरोध गरिरहेकी छु मैले। अम्बिका दाहालज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना सबै सबैमा भन्दै हुनुहुन्छ अम्बिका दाहालज्यू हजुरलाई पनि हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गरे मैले। सुरेश पाण्डेज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गरेकी छु मैले यति बेला हजुरलाई पनि। र यहाँ मैले आदरणीय व्यक्तित्वहरूलाई जोड्न खोजिराखेकी छु र प्रविधिले अलिकति धोका दिइराखेको छ। यहाँबाट उतैबाट कल रिक्वेस्ट पठाइदिनु भयो भने मैले सजिलै तरिकाले जोड्ने थिएँ भन्ने लागिरहेको छ। मैले कल्पना भट्टराईज्यूलाई पनि जोड्न खोजिराखेको छु, उहाँलाई पनि जोड्न सकिराखेको छैन। अम्बिका दाहालज्यू हजुरलाई पनि कोसिस गरिराखेकी छु मैले। आज हामी सकेसम्म शुभकामना आदान प्रदान गर्नेछौँ। आज हामी नयाँ वर्षको सुरुवातीमा छौँ। 2082 साललाई हामीले स्वागत गरेका छौँ, 2081 साललाई विदाई गरिसकेका छौँ। विगतका दिन जे जस्ता भए पनि आउँदो साल सबैको हर्ष उल्लास र उमङ्गमा बित्नेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। सम्पूर्णको मुहारमा शान्ति छाउनेछ, सम्पूर्णको मुहारमा मुस्कान छाउनेछ, यही आशा लिएकी छु मैले यति बेला। र मैले अम्बिका दाहालज्यूलाई जोड्न खोजिराखेको छु, उहाँलाई पनि लामो समयदेखि एडिङ भनेर देखाइराखेको छ र उतैबाट कल पठाइदिनु होला भने मैले यहाँबाट।
सरी म्युटमा रहेछ। यहाँ मैले धेरैजना व्यक्तित्वहरूलाई जोड्न खोजिराखेकी छु, जोड्न सकेकी छैन र सक्नुहुन्छ भने उतैबाट कल रिक्वेस्ट पठाइदिनु होला। यहाँ गोविन्द प्रसाद बरालजीको एउटा कविता पिन भएको छ, म सो कविता वाचन गर्दैछु। तबसम्म हजुरहरूका कल आउनेछन् भन्ने आशा पनि लिएकी छु मैले। प्रविधिले साथ दिनेछ भन्ने विश्वास पनि लिएकी छु। हजुरहरू कल पठाउँदै गर्नुहोला, म यहाँ कविता वाचन गर्दैछु। गोविन्द प्रसाद बरालजीको कविता रहेको छ फालेर आवर्ष हे भनेर लेख्नु भएको छ कविता। आ आ आ नव वर्ष आ कहरको कालो पखालेर धो मैला अवरुद्धता जहरको जालो पछारेर फाटेका दल टाल्न धा धतुरिँदै भिड्नेहरू गाल्न छाप्राका भल फाल्न फतुरिँदै हिँड्नेहरू ढाल्न छाप्राका फल फाल्न फतुरिँदै हिँड्नेहरू ढाल्न व्याधि रोग निखार्न प्रगतिको रनको छुटाएर यी अघिल्ला चुलीमा समूह जल सफा राको जुटाएर आ मेरो गणतन्त्रको शिशुपना हुर्का छिटो पाल्न मिठो स्वाद त बाँड्न झुपडीमै दिधो दियो बाल्न मिठो स्वाद त बाँड्न झुपडीमै दिघो दियो बाल्न पुस्तौका किचला मिला झगडिया छोरा मिलाएर को हो इष्ट र दुष्टको फकटिया मोरा चिनाएर हो रे छल छामका हलहटा होरा मिलाएर यात्रा साइत सार्न सगुनको दौरा सिलाएर यात्रा साइत सार्न सगुनको दौरा सिलाएर ज्यामी गद्दत हुन् किसान खुसीले नाचुन रमाउन् त धरती पुत्र सबै प्रफुल्लित हुँदै खाउन् अघाउन् त होचा दूर दराजमा पछाडिँदै होचा दूर दराजमा पछाडिँदै आँसु पिएका उठे हुन्थ्यो सार्थक वर्ष हे अझ बढी बोका र नाङ्गा उठे। आ अग्ला चुलीबाट पस बिगुल फुक समृद्धिका सिद्धिका हो चाटा र मधेस खोज बिउजा छानेर श्री विद्या। हे दर्जा गतिशीलता अब जुटुन दाजी र भाइहरू जाग्ने तागत दे जुरुक्क मौठो फागुन पराईहरू। नारी वृद्ध अशक्तता कवच दे, नारी वृद्ध अशक्तता कवच दे, उद्धार आधार they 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 तीव्र गति विकास पथमा नौलो नयाँ धार दे. पुस्तौको पिछा पुस्तौको पिछा लघुता र लघुता फालेर वर्ष हे माटोका कणभित्र जा मधुरता चालेर वर्षले हर्षले। सीमा स्तम्भ समाल्न दश गजा ठम्याउँदै टाल्न गालेको छ शरीर यो उकुचले डाब्रे लुतो फाल्न।
ले औषधिले मघ ले औषधिले मघुट पिउला यही हिउँ चुलीको जला, आहे वर्ष नयाँ पुरुक म बनु टिप्दै मिठो काफला, आहे वर्ष नयाँ पुरुक म बनु टिप्दै मिठा काफला। गोविन्द प्रसाद बरालजीको यो कविता रहेको थियो र यहाँ अम्बिका दाहालजीलाई मैले रिक्वेस्ट पठाएको थिएँ र उहाँलाई लिन सकेको छैन। अब फेरि पनि जोड्न कोसिस गरिराखेको छु। मैले सम्पूर्ण व्यक्तित्वहरू जोड्नुहुनेछ भन्ने हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा अम्बिका दाहालज्यू। हजुरलाई अबको पालो हजुरलाई नै सुम्पिँदैछु। अम्बिका दाहालज्यू सुन्दै हुनुहुन्छ भने हजुरकै पालो रहेको छ अबको भने।
हजुर, हार्दिक धन्यवाद आदरणीय निर्मलाजी, जोडिदिनु भयो। मैले आफूलाई मात्रै देखेकी छु, हजुरलाई पनि देखेकी छुइनँ।
आवाज मिठो सुनिएको छ र आफ्नो शुभकामना राख्दै केही छोटो मिठो हजुरको रचना श्रवण गर्नेछौँ।
हुन्छ, हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय निर्मलाज्यूलाई, जोडिदिनु भयो यस भव्य तथा शालीन कार्यक्रममा। हामी नेपाली हाम्रो साहित्य हेरेर बसिरहनुभएका तमाम साहित्य सर्जक महानुभावहरूलाई आज नववर्ष 2082 को पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यहाँ लगायत सम्पूर्ण नेपाली साहित्य परिवार लगायत सम्पूर्ण साहित्य सर्जकहरूमा र मैले छोटो नयाँ वर्षको कविता लेख्न थालनी मात्रै गरेकी थिएँ, यसलाई मैले टुङ्ग्याउन भ्याएकी पनि थिइनँ। यो लोकलयमा आधारित छ। म यसैलाई एक दुई श्लोक यहाँहरू समक्ष वाचन गरेर श्रवण गराउने अनुमति माग्दछु। र कविता यसरी सुरु हुन्छ। नयाँ वर्ष, कविताको शीर्षक छ नयाँ वर्ष। वसन्तसँगै यो नयाँ वर्ष घुमेर आउँछ, कुसुम वन लतिकासितै मितेरी लाउँछ। दिन छ उस्तै फेरिएन रात गएका वर्षमा, कसरी बित्ला यो साल पनि उमङ्ग हर्षमा हो, उमङ्ग हर्षमा। वनमा लाली चढेको धेरै गुराँस फुलेर, वनमा लाली चढेको धेरै गुराँस फुलेर, लेकका पाखा गुन्जिए त्यसै मुनाल डुलेर। बस्तीमा आओस् यो नयाँ वर्ष फनफनी घुमेर, विकासमा आओस् यो नयाँ वर्ष शिखर चुमेर, विकासमा आओस् यो नयाँ वर्ष शिखर चुमेर। आन्दोलित नहुन् नेपाली जन पुरा हुन् मागहरू, जनताकै लागि बनियोस् कानुन सकिउन् भागहरू। चुलियो मूल्य दिनका दिन बढ्दैन तलब, कसरी बाँच्ने नेपाली जनता भन कसरी बाँच्ने नेपाली जनता भन न अब त। प्रकृति मात्र फेरिँदै जान्छ जनताका दिन उस्तै, कृषक हामी भोग्दैछौँ सधैँ दुःखका दिन यस्तै। नबदले सोच सोचौला हामी कसरी नव दिन, अँध्यारो हटी कहिले आउला बनेर शुभ दिन। अँधेरो हटी कहिले आउला बनेर शुभ दिन। मैले चार श्लोक मात्रै लेख्न भ्याएकी थिएँ, यसलाई मैले समापन गर्न भ्याएकी थिइनँ र अन्तिममा नववर्षका केही कुराहरू जोडौँला भन्ने थियो। नववर्ष प्रत्येक साल फेरिन्छ, पात्रोमा नववर्ष फेरिन्छ, प्रकृतिहरूका पालुवाहरू वसन्त सँगसँगै लहराउँदै जान्छन्, तर हाम्रो दिनचर्या भन्ने सदाका लागि उस्तै हुन्छ भन्ने भावलाई समेटेर यो कविता मैले सुरुवात गरेकी थिएँ र यसलाई समापन गर्न बाँकी नै थियो। आदरणीय निर्मला शर्माज्यूले जोडिदिनु भयो र यस कार्यक्रम मार्फत यो कविता राख्ने अवसर प्राप्त गरेकी छु र हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मलाई सुनेर प्रतिक्रिया दिनुहुने वा नेपाली हाम्रो नेपाली हाम्रो साहित्य कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण सर्जक महानुभावहरूलाई फेरि पनि नववर्षको हार्दिक मङ्गलमय शुभकामना सहित निर्मलाजीलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अम्बिका दाहाल पनि यहाँहरूबाट ओझेल पर्दछु। हस्त नमस्कार, धन्यवाद।
हस्, हजुरलाई पनि फेरि पनि नयाँ वर्षको शुभकामना सँगसँगै अहिलेलाई भने छुट्टिन्छौँ।
हस्त।
अम्बिका दाहालजी हुनुहुन्थ्यो, मिठो शुभकामना सँगसँगै शुभकामना कविता पनि राखेर गइसक्नु भएको छ। यति बेला पर्दामा लिन सफल भएकी छु मैले कुमार थापाज्यूलाई। हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा।
हजुर, सादर नमन व्यक्त गर्दछु। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले निजगढ 9-12 हाल झारखण्ड भारतबाट जोडिने यो सुन्दर अवसर प्राप्त गरेको छु। नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आदरणीय कुशल प्रस्तुताज्यूलाई र सम्पूर्ण साहित्य अनुरागी मन्ज्यूहरूलाई पनि नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज मुतकारी मुसम्मन सालिम बहरमा रहेको यो चार शेर म सुनाउने अनुमति माग्दछु। हजुर, यसरी अघि बढ्छ गजलका शेरहरू।
हस् हस्।
नयाँ वर्ष आयो खुसी खास ल्याओस्, नयाँ वर्ष आयो खुसी खास ल्याओस्, सधैँ जीर्ण यो देश सुन्दर बनाओस्, सधैँ जीर्ण यो देश सुन्दर बनाओस्। नयाँ फेरिँदा साल उत्साह थप्दै, नयाँ फेरिँदा साल उत्साह थप्दै, नयाँ दैनिकीले शिखरमा चढाओस्, सधैँ जीर्ण यो देश सुन्दर बनाओस्। छ साहियो माझ निमुखाहरूको, छ साहियो माझ निमुखाहरूको, दुखीका सधैँ चेहरा मुस्कुराओस्, दुखीका सधैँ चेहरा मुस्कुराओस्। सुकेका नदी ताल जलमग्न बन्दै, सुकेका नदी ताल जलमग्न बन्दै, सिँचेरै मरुस्थल धरायो भिजाओस्, सधैँ जीर्ण यो देश सुन्दर बनाओस्। युवा शक्ति जागुन बढोस् रोजगारी। यो मक्ता शेर रहेको छ। युवा शक्ति जागुन बढोस् रोजगारी, युवा शक्ति जागुन बढोस् रोजगारी, सधैँ नै नयाँ जोस ऊर्जा पलाओस्, सधैँ नै नयाँ जोस ऊर्जा पलाओस्। नयाँ वर्ष आयो खुसी खास ल्याओस्, नयाँ वर्ष आयो खुसी खास ल्याओस्, सधैँ जिन यो देश सुन्दर बनाओस्, सधैँ जिन यो देश सुन्दर बनाओस्, सुन्दर बनाओस्। आभार।
धेरै धेरै धन्यवाद कुमार थापाज्यू, हजुरलाई पनि पुनः नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गरेँ मैले मेरो तर्फबाट र सिङ्गो हामी नेपाली हाम्रो साहित्यको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना, मिठो शुभकामना गजलको लागि धेरै धेरै आभार व्यक्त गरेँ र हजुरको गजलमा आएका प्रतिक्रियामा केही सम्बोधन जनाउँदै अहिलेलाई छुट्टिन्छौँ।
हजुर, म नेपथ्यमा रहेकोलाई साक्षात्कार हुने यो सुन्दर अवसर जुटाइदिनु भयो। यहाँ कुशल प्रस्तोताज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो कलिलो कलमलाई निरन्तर रूपमा हौस्याउनु हुने सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति एकमुष्ट आभार व्यक्त गर्दै यतिखेर भने नेपथ्यमा रहने अनुमति माग्दछु। जय साहित्य, शुभरात्रि।
हस्, जय साहित्य, शुभरात्रि। कुमार थापाजी हुनुहुन्थ्यो, आफ्नो शुभकामना सँगसँगै एउटा मिठो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ र यति बेला यहाँ धेरैजना आदरणीय व्यक्तित्वहरूलाई देखिरहेकी छु मैले, जोड्न खोज्दा खोज्दै पनि जोड्न सकेकी छैन। रसज्ञ छहराज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। मैले जोड्न खोजेकी छु, जोड्न सकेकी छैन, सरी, माफ गर्नुहोला। र यहाँ आदरणीय व्यक्तित्व मुना आर्यालज्यू पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। सरी, उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद, आइदिनु भएको छ, कार्यक्रम निहालिदिनु भएको छ। सम्भव हुन्छ भने जोडिनु होला, मैले जोड्न खोजिराखेको छु। रसज्ञ छहराज्यू, हजुरलाई जोड्न खोजिराखेको छु है, धैर्य गरिदिनु होला, कल पठाइदिनु होला, मैले यहाँबाट पूर्ण कोसिस गर्नेछु। नयाँ सालको मिठो शुभकामना भन्दै हुनुहुन्छ उत्तम भट्टराईज्यू, हजुरलाई पनि नयाँ सालको मिठो शुभकामना म लगायत सम्पूर्ण हाम्रो सिंहको टिमको तर्फबाट हार्दिक नमन, भव्य स्वागत छ। उत्तम भट्टराईज्यूलाई जोड्न सफल भएकी छु। अब भने छोटो मिठो शुभकामना सँगसँगै एउटा मिठो रचना श्रवण गर्नेछु।
दर्शन नमस्कार। आजको विशेष दिनको 2082 सालको यो नयाँ वर्षको पहिलो दिनमा यहाँ रहनुहुने सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि यहाँलाई विशेष आभार व्यक्त गरेँ जोडेर यो मौका दिनुभयो। यो नयाँ सालले सबैको दुःख कष्ट हरण गरोस्, शुभकामना छ।
रसज्ञ छहराज्यू, आफ्नो साउन्डलाई म्युट गरिदिनु होला, अलिकति डिस्टर्ब आएको छ। हुन्छ, सुरु गर्नु।
अनि प्रविधिले चाहिँ अलि गाह्रो बनाइरहेको अवस्था पनि हो, पुरै पर्दा कालो देखिएको छ। म
यस्तै छ प्रविधिले आजभोलि यस्तै बनाएको छ, अब कहिलेसम्म हुन्छ यो चाहिँ छिट्टै समाधान होस् भन्ने आशा राखौँ। हुन्छ, सुरु गर्नु होला। आवाज एकदम मिठो सुनिएको छ र बाहिर अन्य व्यक्तित्वहरूले देखिरहनु भएको छ, हामी जोडिएकाले मात्रै देख्न सक्दैनौँ।
हस्, विशेष आभार छ। सबै यतिखेर हेरिरहनु हुने सबै गुरुहरूमा नमन, नयाँ सालको विशेष शुभकामना। अनि यहाँ जोडिनुहुने हाम्रो रसज्ञ छहरा गुरुमा नमन व्यक्त गर्दछु। एउटा कविता दुई श्लोक मात्र गुनगुनाए।
हस् हस्।
शार्दुल विक्रीडित छन्दमा छ, सफल हुनु सर्वदा शीर्षकमा लेखिएको थिएँ मैले। गर्दा हुन्छ हुँदैन बन्न फितलो लालित्यमा हासिल, गर्दा हुन्छ बन्न, गर्दा हुन्छ हुँदैन बन्न फितलो लालित्यमा हासिल, को नै बन्न सकौ लिँदै सफलता साहित्यमा काबिल। पुष्पा पल्लवमा कडाई नहुने सन्दिग्धता कोमल, चल्ने सम्म त हो चलाइरहने थोरै कला कौशल, चल्ने सम्म न हो चलाइरहने थोरै कला कौशल। धेरै वर्ष भयो भुलेर बसियो सम्झन्छु लौ उत्पल, बेलैमा पगरी गुथेर पनि लौ हेर्दैछु हो उच्छल। मात्रै भो कपटी कुरा हृदयमा बुन्दैछ रे अक्कल, हेर्दा चट्ट सफा हुने मनुजको देखावटी नक्कल, हेर्दा चट्ट सफा हुने मनुजको देखावटी नक्कल। भ्रष्टाचार गरे छिमेका सबले बन्थे खुबै चञ्चल, मेरो चाहिँ बबुरो दगुर्दछ हरे हुन्थे है चप्पल। छोड्थ्यो राग सधैँ समस्तपनको पारेर है घायल, गर्दा मान बहुत परेर नजिकै हुन्थ्यो सधैँ कायल, गर्दा मान बहुत परेर नजिकै हुन्थ्यो सधैँ कायल। हस्, शुभपल फेरि फेरि सबैमा यो नयाँ वर्षले, यो नयाँ दिनले सबैको एकदम नयाँ नयाँ कुराहरूको चाहिँ जोस जागर भएर आओस्, दुःख कष्टहरू सबैका हरण हुन्, रोग व्याध सबैको निर्मूल होस् भन्दै बिदा हुन्छु। हस्, शुभपल, जय साहित्य।
हस्, मिठो शुभकामना सँगसँगै मिठो शुभकामना कविताको लागि हजुरलाई धेरै धेरै धन्यवाद र पुनः पनि नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गरेँ मैले। यति बेला छुट्टिन्छु अब।
मिठो शुभकामना सुन्न पाइयो।
यति बेला पर्दामा हुनुहुन्छ रसज्ञ छहराज्यू, आफ्नो मिठो कविता सँगसँगै आफ्नो शुभकामना भनाइ राखिदिनु हुनको लागि विनम्र अनुरोध गरेँ र हजुरलाई भव्य स्वागत पनि गरेँ मैले।
सर्वप्रथम मलाई कार्यक्रममा जोड दिएको बहिनीप्रति कार्यक्रमप्रति आभारी छु। नव वर्ष 2082 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यस्तै सामाजिक सञ्जाल मार्फत उपस्थित हुनुहुने आदरणीय संस्था नेपाली सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदी बहिनीलाई नव वर्ष 2082 को उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दै सधैँ सुख शान्ति समृद्धि प्राप्त होस् भन्दै म आफ्नो रचना वाचन गर्दछु। मेरो रचनाको शीर्षक पनि शुभकामना 82 साल शीर्षकको छ। यही रचना म वाचन गर्छु। गर्छिन् प्रकृतिले आज नव वर्ष प्रवेशको वर्षाई फुल धरतीमा स्वागत यत्र तत्र पो। बधाई छ सबैलाई यो नयाँ वर्षको खुब छ शुभकामना औधी 82 सालको अब छ शुभकामना औधी 82 सालको अब। आज प्रकृतिले हेर वर्षाएर सबै जसो स्वागत फुलले गर्छ नव वर्ष वसन्तको।
हामीबाट गयो फर्की 81 साल आज त्यो, नयाँ उमङ्ग उत्साह आयो लिएर साल यो। नयाँ उमङ्ग उत्साह आयो लिएर साल यो। कुकु भनीको कोइली वनकुञ्जमै मधुर कण्ठले गीत गाउँछ मस्तले झनै। टुकुर कुर्र गर्दैछ टुकुर मस्तले अनि मुकुर कुर गर्छन् यी परेवा गाउँछन् पनि। मुकुर कुर गर्छन् यी परेवा गाउँछन् पनि। मोतीका मसिना दाना वर्षन्छन् माथि श्वेत छ, लाली गुराँसले रातै देखिन्छ भिर मस्त छ। सेता निला पहेँला झन् फुलेर फुल प्रायती, बेहुली श्वेत घुम्टोमा सौन्दर्य पूर्ण झैँ छै। बेहुली श्वेत घुम्टोमा सौन्दर्य पूर्ण झैँ छै। सुरुवात नयाँ साल अघिबाट भयो यहाँ, गर्छिन् प्रकृतिले फुल वर्षाएर जहाँ तहाँ। गर्छन् स्वागत धरतीका जीव जन्तु समेतको, लोक कल्याणकारी होस् नयाँ वर्ष समस्तको। लोक कल्याणकारी होस् नयाँ वर्ष समस्तको। वैमनस्य शत्रुता हाम्रो हटोस् आपसमा अब, नयाँ उमङ्ग उत्साह बढोस् झन् मित्रता अब। विश्व बन्धुत्वको नारा बढोस् आपसमा अब, शान्ति सुख मिलोस् औधी भाइचारा सधैँ अब। शान्ति सुख मिलोस् औधी भाइचारा सधैँ अब, भाइचारा सधैँ अब। हस्, धन्यवाद बहिनी।
धेरै धेरै धन्यवाद। मिठो शुभकामना सँगसँगै शुभकामना कविताको लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। पुनः पनि हजुरलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म र मेरो सिङ्गो कार्यक्रमको टिमको तर्फबाट हजुरलाई, र आगामी बसाइमा पनि यसरी नै आउनुहुनेछ भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ।
मलाई कार्यक्रममा जोड दिएकोमा कृतज्ञ छु, आभारी छु र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय संस्थालाई हृदयदेखि हार्दिक नमस्कार गर्दछु। नव वर्षको पुनः मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैसँगबाट बिदा हुन्छु। कार्यक्रम बहिनीले सञ्चालन गरेको उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस् भन्दै नव वर्षको पुनः मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय साहित्य, मङ्गलमय शुभकामना।
हस् हस्, नमस्कार, शुभरात्रि। रसज्ञ छहराजी हुनुहुन्थ्यो, आफ्नो मिठो शुभकामना सँगसँगै मिठो शुभकामना कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। र यति बेला देखिरहेकी छु मैले युवराज घिमिरेज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। जोड्न खोजिराखेको छु, जोड्न सकेको छैन, उतैबाट कल पठाइदिनु होला भने मैले। दुर्गा छेत्रीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण व्यक्तित्वहरू आइदिनु भएको छ र कार्यक्रमलाई निहालिदिनु भएको छ।
डिबी बाल तामाङज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। धेरै धेरै आभार व्यक्त गरे। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु भने ऋषिकेश बरालज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि जोडिन हुनको लागि अनुरोध गरे, सक्नुहुन्छ भने उतैबाट कल पठाइदिनु होला। र यहाँ भएको छ तबसम्म म कविता वाचन गर्दैछु र हजुरहरू सम्पूर्ण व्यक्तित्वहरू आउँदै गर्नुहोला। ती नयाँ वर्ष तिमी आऊ गद्य कविता रहेको छ, डिबी बाल तामाङज्यूको रहेको छ, उहाँको यो कविता वाचन गर्दैछु, तबसम्म हजुरहरू आउँदै गर्नुहोला। तिमी सहरको भिडमा हराएर होइन, तिमी सहरको भिडमा हराएर होइन, गाउँको चुलोको धुवामा देखिने आशा लिएर आऊ, गाउँको चुलोको धुवामा देखिने आशा लिएर आऊ, जहाँ आकाश खुला छ तर पेट भोको छ, जहाँ आकाश खुला छ तर पेट भोको छ, त्यस भोकमाथि भरोसाको जुन टाँस्दै नयाँ वर्ष तिमी आऊ, त्यस भोकमाथि भरोसाको जुन टाँस्दै नयाँ वर्ष तिमी आऊ, हिमाल झैँ अडिग भएर मेचीदेखि महाकालीसम्म, हिमाल झैँ अडिग भएर मेचीदेखि महाकालीसम्म, हरेक नेपालीको घर आँगनमा सुख शान्ति र समृद्धि लिएर आऊ। एक आपसमा द्वन्द्व होइन, एक आपसमा द्वन्द्व होइन, प्रेम सद्भाव र आपसी मेलमिलाप लिएर नयाँ वर्ष तिमी आऊ, नयाँ वर्ष तिमी आऊ। युवालाई भिसा होइन, बिउ रोप्ने हलो लिएर आऊ, ताकि आमाले छोरा टाढा होइन, आफ्नै बारीमा सङ्घर्ष गरिरहेको देखुन्, आफ्नै बारीमा सङ्घर्ष गरिरहेको देखुन्, लासहरू रातो बाकसमा फर्किन नपरोस्, लासहरू रातो बाकसमा फर्किनु नपरोस्, चेलीहरूको सिन्दुर नपुछियोस्, हरेक नेपालीलाई यही सन्देश बोकेर नयाँ वर्ष तिमी आऊ, हरेक नेपालीलाई यही सन्देश बोकेर नयाँ वर्ष तिमी आऊ, नयाँ वर्ष तिमी आऊ। डिबी बल तामाङज्यू इटहरी को स्रष्टा हुनुहुन्छ, उहाँले सम्प्रेषण गर्नुभएको यो रचना मैले यहाँबाट वाचन गरिसकेको छु र आदरणीय व्यक्तित्वहरूलाई जोडिन हुनको लागि पनि अनुरोध गरिरहेको छु। मैले यहाँबाट एकदम कोसिस गर्दा गर्दै पनि जोड्न सकिराखेकी छैन र उत्तम भट्टराईज्यू प्रस्तोता म्यामको प्रस्तुति हेर्दै खुसी लाग्छ, जय नयाँ साल भन्दै हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। मैले यति धेरैजना व्यक्तित्वहरूलाई यहाँबाट जोड्न खोजिराखेको छु, प्रविधिले अलिकति साथ दिइराखेको छैन। सक्नुहुन्छ भने उतैबाट कल रिक्वेस्ट पठाइदिनु होला र मैले यहाँबाट जोड्न सक्नेछु भन्ने आशा लिएकी छु मैले। र हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यति बेला मैले जोड्न सफल भएकी छु, कसलाई भन्ने पनि देखाएको छैन, यहाँ मैले कसलाई जोडेको छु थाहा छैन। दुर्गा छेत्रीज्यू हुनुहुन्छ जस्तो लागिरहेको छ, उहाँलाई भव्य स्वागत सँगसँगै मिठो शुभकामना सँगसँगै मिठो रचना पनि राखिदिनु होला।
हार्दिक नमन कार्यक्रम सञ्चालकज्यू। म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासीबाट दुर्गा छेत्री। मैले पनि हजुरलाई देखिरहेको छैन भने म आफूले आफूलाई पनि नदेखेको अवस्था। सर्वप्रथम त 2081 सबैका हरेक आरोह अवरोह पार गर्दै कटे होलान्, जे जसरी कटे पनि 2082 सम्पूर्णको सुखमय रहोस्। नयाँ वर्ष 2082 को शुभकामना। रहर लाग्यो आज जोडिने, पहिला पहिला आइरहन्थे, स्वास्थ्य बिग्रिएको कारणले त्यति आएको छैन। मैले हजुरलाई देखेको छैन र मलाई हजुरले र नेपथ्यबाट देख्नु भएको छ या छैन थाहा भएन। मेरो आवाज सुनेको छ कि सुनेको छैन यो जानकारी लिन चाहे है।
एकदमै हजुरलाई मैले पनि देख्न सकेकी छैन र बाहिर जतिजना व्यक्तित्वहरू हुनुहुन्छ सम्पूर्णले देखिरहनु भएको छ र हामी कार्यक्रमबाट बाहिरिएपछि हामीले पनि देख्नेछौँ। हजुरको आवाज स्पष्ट सुनिएको छ, आफ्नो रचना सुरु गर्नुहोला।
मेरो कविताको शीर्षक छ सक्दिन, खै किन सक्दिन। बाँकी कविताबाट मेरो पञ्चचामर छन्दमा छ। म राम्रो वाचन गर्न पनि सक्दिनँ र सर्वप्रथम त कति नयाँ साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई जानकारी दिन चाहन्छु। म सुतेर आइरहेको छु, सुत्नु मेरो रहर होइन, बाध्यता हो।
किनकि म कहिल्यै पनि उठ्न सक्दिनँ, त्यसकारण सुतेर आएको छु। असभ्य भनेर मलाई असभ्यताको ट्याग नलगाइदिनु हुन अनुरोध गर्दै मेरो कविता यसरी सुरु हुन्छ। छुछे उछाउ मृत्युको म उठ्न डुल्न सक्दिन, छ देश रक्त रक्तमा म देश भुल्न सक्दिन, हिमाल चुम्छु भन्दथे म पाउ चाल्न सक्दिन, गरेर शान्ति देशको म दीप बाल्न सक्दिन, गरेर शान्ति देशको म दीप बाल्न सक्दिन। हजार चोट छन् ममा म भेद खोल्न सक्दिन, परन्तु तडपी अरू म पोल्न सक्दिन, बसेर बगेर आँसु ताल भो मना उतार्न सक्दिन, बगेर आँसु ताल भो मना उतार्न सक्दिन, मिचिन्छ देशको जिमी म बार बार्न सक्दिन, मिचिन्छ देशको जिमी म बार बार्न सक्दिन। चुसेर देश रित्तियो म भ्रष्ट रोक्न सक्दिन, कि मर्छु मार्छु सोच्दथे म अस्त्र बोक्न सक्दिन, म लड्न जान्छु भन्दथे उठेर हिँड्न सक्दिन, च्यापिँदैछु रोगले स्वयं म हिँड्न सक्दिन, च्यापिँदैछु रोगले स्वयं म हिँड्न सक्दिन। निरीह जिन्दगी भयो सहर हाँस्न सक्दिन, मरे त मुक्ति पाउँथे मरेर बाँच्न सक्दिन, विभेद हुँदा जातमा सहेर झेल्न सक्दिन, छ मृत्युको म काखमा जराउ खेल्न सक्दिन, छु मृत्युको म काखमा जराउ खेल्न सक्दिन। अन्तिम पद्य। पसेछ शत्रु देशमा खुँडा उचाल्न सक्दिन, गिडेर माथा शत्रुको स्वयं खसाल्न सक्दिन, विरोध गर्छु भ्रष्टको अगाडि देख्न सक्दिन, गरेर कागम हातले म शब्द लेख्न सक्दिन। पसेछ शत्रु देशमा खुँडा उचाल्न सक्दिन, गिडेर माथा शत्रुको स्वयं खसाल्न सक्दिन, विरोध गर्छु भ्रष्टको अगाडि देख्न सक्दिन, गरेन काम हातले म शब्द लेख्न सक्दिन, गरेन काम हातले म शब्द लेख्न सक्दिन, गरेर शान्ति दीपको म दीप बाल्न सक्दिन, मिचिन्छ देशको जिमी म बार बार्न सक्दिन, च्यापिँदैछु रोगले स्वयं म हिँड्न सक्दिन, छु मृत्युको म काखमा जराउ खेल्न सक्दिन। धन्यवाद।
हार्दिक आभार, जोडिएर यति मिठो रचना सुन्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। सम्भवतः पहिलो पटक साक्षात्कार हुँदैछ हजुरसँग मेरो। आगामी बसाइमा पनि यसरी नै हाम्रो साक्षात्कार हुनेछ र रचना सुन्ने अवसर मिल्नेछ भन्दै आजको यो बसाइबाट फेरि पनि हजुरलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै अहिलेलाई भने छुट्टिन्छौँ।
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालिकाज्यूलाई हृदयदेखि सम्मान, प्रत्यक्ष प्रसारणमा जोडिएर नेपथ्यमा रहेर शरण गरिदिनु हुने भगवान रूपी दर्शकलाई पनि हृदयदेखि सम्मान। पुनः 2082 को शुभकामना छोड्दै आजको यस प्रत्यक्ष प्रसारणबाट म नेपथ्यमा रहने अनुमति चाहन्छु। जय साहित्य।
हस्, जय साहित्य, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्रीज्यू, एकदमै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। यति बेला पर्दामा लिन सफल भएकी छु हाम्रो आदरणीय व्यक्तित्व ऋषिकेश बरालज्यू र हुनुहुन्छ यता खुसीराम दौलियाज्यू। दुवैजनालाई हार्दिक नमन, भव्य स्वागत गर्दै अब भने पालो रहेको छ ऋषिकेश बरालज्यूको आफ्नो मिठो छोटो शुभकामना सँगसँगै एउटा रचनाको लागि अनुरोध गरे।
कृतज्ञ छु। सृष्टि गताब्द 1,95,58,85,126। प्रलय गताब्द कलियुग गएको 5126।
सालबाइन साके 1947, इस्वी सम्वत 2025, नेपाल सम्वत 1145 र सिद्धार्थी नाम संवत्सर 53। म ऋषिकेश बराल पोखराबाट नववर्ष 2082 को शुभकामना अर्पण गर्दछु। नयाँ वर्ष लाग्दा सबै हर्ष मानुन्, विपद पर्न आए स्वयंले हटाउन्, कुनै दुःख चिन्ता कसैले नमानुन्, खुसी साथ बाँची मजाले रमाउन्, खुसी साथ बाँची मजाले रमाउन्, व्यथा वेदना जे परुन् अन्त्य होउन्, भए व्याधि भागोस् बिरामी निको हुन्, किनी खान सक्ने अवस्था बनाउन्, न बाढी न पहिरो न सुक्खा सताउन्, न बाढी न पहिरो न सुक्खा सताउन्, दुराचार गर्ने सबै त्रस्त हुन्, सदाचार जान्ने प्रवृत्तिज्ञ फर्कुन् आउन्, प्रवासित्व छाडी सबै गेह फर्कुन्, स्वदेशी जिमीमै रही श्वेत छर्कुन्, फलाएर हिरा यही द्रव्य आओस्, यही भावनामै हियारो रमाओस्, खनी खेतबारी बढी अन्न आओस्, खनी खेतबारी बढी अन्न आओस्, पुगोस् खानलाई र दुर्भिक्ष भागोस्, पुगोस् खानलाई र दुर्भिक्ष भागोस्, र उद्योग धन्दा सबै चल्न थालुन्, न राजस्व भन्दै न त घुस मागुन्, न राजस्व भन्दै न त घुस मागुन्, सबै कार्यकर्ता र नेता भला हुन्, बनी राष्ट्रवादी उज्यालो बनाउन्, सबै जातिपाती रमाई अटाउन्, स्वधर्मी बढाई विधर्मी घटाउन्, पराई र बैरी कुनै ती नआउन्, अवस्था बदल्ने व्यवस्था मिलाउन्, उज्यालो बनाउन् अँध्यारो घटाउन्, अहोरात्र खट्दै धरायो बनाउन्, कमी होस् गरिबी यही चाहनाले, कमी होस् गरिबी यही चाहनाले, नमस्कार अर्पे यिनै भावनाले, नमस्कार अर्पे यिनै भावनाले, यिनै भावनाले। जदौ प्रणाम नमस्कार।
एकदमै धेरै धेरै मिठो कविता प्रस्तुत गरिदिनु भयो। हजुरलाई धेरै धेरै आभार गरे ऋषिकेश बरालज्यू। हजुरलाई आगामी बसाइमा पनि यसरी नै हाम्रो साक्षात्कार हुनेछ भन्दै पुनः पनि हजुरलाई नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ।
जय हो, कृतज्ञ छु। शुभरात्रि।
शुभरात्रि। यति बेला हुनुहुन्थ्यो ऋषिकेश बरालज्यू, आफ्नो मिठो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ र यति बेला हुनुहुन्छ पर्दामा खुसीराम दौलियाज्यू। उहाँलाई पनि आफ्नो मिठो छोटो शुभकामना सँगसँगै आफ्नो कविता गजल के छ आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गरे।
हस् हस्, नमस्कार। मलाई जोडिदिनु भएकोमा यहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु र सर्वप्रथम 2082 सालको मङ्गलमय हार्दिक शुभकामना टक्राउन चाहन्छु। र आज मेरो कविताको शीर्षक छ के हो साहित्य।
यो अस्ति वृन्दावन भारततिर जाँदाखेरि त्यहीँ भनेको व्यक्त गरेको कविता, वाचन गरेको कविता छ। म आज यहीँ यहाँहरूको अगाडि पस्कने अनुमति चाहन्छु। के हो साहित्य? के हो साहित्य? साहित्य सिङ्गो क्षितिजको दर्पण हो। साहित्य सिङ्गो क्षितिजको दर्पण हो, मनभित्रको मन हो, अदम्य साहस र आँट भरोसा हो साहित्य। सबै प्रेरणाको स्रोत हो, सिङ्गो आकाश र भूमण्डल हो साहित्य। असङ्ख्य तारागण र ग्रहहरूको सम्मिश्रण हो साहित्य। प्राकृतिक सुन्दरता र उर्वरता हो साहित्य। क्षितिज पारीको बस्ती हो, क्षितिज पारीको बस्ती हो, भित्री मनमा ओठको मन्द मुस्कान सहितको गुलाबी रङ हो साहित्य। मनभित्रको दुर्गुण हुनुको साथै सिङ्गो पञ्चतत्व हो साहित्य। प्रभुको अपरम्पर र चर्मचक्षु हो साहित्य। भोकको मिठो भोजन हो साहित्य र खुला हृदयको आँखा हो साहित्य। गर्मीको शीतल चौतरी हो भने जाडोको पहाडिलो घामको राप हो साहित्य। प्यारभित्रको ममता जस्तै अटुट विश्वासको धरोहर हो साहित्य। आक्रोश र रोदनको बिम्ब हो भने सन्ध्याकालीन हिम श्रृङ्खलाको दृश्य हो साहित्य। नागबेली खेलेको नदी हो भने अनकन्टारमा झरेको झरना छहरा हो साहित्य। वैशाख जेठमा पाकेको काफल हो भने सहरको कुना काप्चामा पाइने हलुवा बेद हो साहित्य। प्राकृतिक घटनाको मनोरम दृश्य हो भने अन्धकार रातमा उदाएको जुन हो साहित्य। कविको मनको काव्यरसको चाङ हो भने सोरठी नाचको मारुनी हो साहित्य। रात पछिको बिहानी हो भने सूर्योदयसँगै बिलाउने शीतको साहित्य, जसले गोरेटो बाटो देखाउँछ, बिहानीमा शीतलता प्रदान गर्दछ, मनै विभोर गराउँदछ, जसले सुन्दर जीवन समर्पण गर्दछ, त्यही हो साहित्य। त्यति मात्रै नभएर सुरा र सुन्दरीहरूको मनोभावनाको विचित्रताको प्रतिबिम्ब हो साहित्य। खुला हृदयको पानाभित्र अङ्कित श्रव्य दृश्य हो साहित्य। खुला हृदयको पानाभित्र अङ्कित श्रव्य दृश्य हो साहित्य। हस् हस्, नमस्कार।
धेरै धेरै आभार व्यक्त गरे र मिठो कविता पक्कै पनि यथार्थपरक कविता थियो हजुरको। एकदम मिठो कविताको लागि धेरै धेरै आभार र शुभकामना को लागि पनि धेरै धेरै आभार व्यक्त गरी कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी बसाइमा पनि यसरी नै हाम्रो साक्षात्कार हुनेछ भन्दै पुनः पनि हजुरलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ।
हस् हस् हस्, मलाई जोडिदिनु भयो, कविता वाचन गर्ने अवसर प्रदान गरिदिनु भयो र नयाँ वर्षको शुभकामना व्यक्त गर्ने अवसर पाउनु दिनुभएकोमा हार्दिक नमन टक्राउँदै मेरो कविता सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण म हृदय मनहरूलाई, साहित्यिक मनहरूलाई हार्दिक नमन टक्राउँदै पर्दा पछाडिबाट सहयोग गर्ने बाचासहित यसलाई बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार, शुभरात्रि। खुसीराम दौली आज हुनुहुन्थ्यो, आफ्नो मिठो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। यति बेला हुनुहुन्छ HS धामीज्यू, हजुरलाई पनि हार्दिक नमन। सबैमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्दै हुनुहुन्छ। हजुरलाई पनि नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरे मैले यति बेला। र एउटा रचना पिन भएको छ। हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र एउटा कविता पिन भएको देखेकी छु मैले। हाँ, सूर्यमणि रेग्मीज्यू, हजुरलाई जोड्न खोजिराखेकी थिएँ, मैले जोड्न सकिनँ, माफ गर्नुहोला। आगामी बसाइमा पक्कै पनि हाम्रो साक्षात्कार हुनेछ। र सूर्यमणि रेग्मीज्यूकै कविता रहेको छ, यहाँ पिन भएको छ, सोही कविता म यहाँबाट उठान गर्दैछु। नयाँ वर्ष शीर्षक दिनुभएको छ, भुजङ्ग प्रयास छन्दमा लेखिएको यो कविता वाचन सँगसँगै आजको हाम्रो यो बसाइबाट मिट मार्नेछु। नयाँ वर्षमा साल यो फेरिँदैछ, कष्टले जिन्दगी घेरिँदैछ, यहाँ आत्मामा शान्ति आलोक छैन, अँध्यारो छ जम्मै कतै घाम छैन, अँध्यारो छ जम्मै कतै घाम छैन। नयाँ वर्ष कैयौँ त आए मनायो, सधैँ आशा मात्रै लिएर रमायो।
तिमी आउँदा यो खुसी होस् मुहार, फिजाएर झोले छु माग्दै गुहार, फिजाएर झोले छु माग्दै गुहार। फुलुन पुष्प नौला धरा होस् उज्यालो, बलोस् दीप यस्तो जगाओस् दियालो। जलाएर सद्भावको दिव्य ज्योति, बिना स्वार्थ सारा हटाओस् विपत्ति, बिना स्वार्थ सारा हटाओस् विपत्ति। नयाँ वर्ष आओस् धरा यो सिँगारी, गुमाएर आफ्नै धरामा चिनारी। युवा सारा बिरानो धरामा प्रवासी सबै नै फिरुन् यही पलामा। यता खेत बाँझै